सो फर्स्ट थिङ मैले के गरेँ त, यहाँ गएँ, एउटा लाइन बनाइन्छु यसरी 50 mm को, एन्ड यहाँबाट माथि चाहिँ कति त 25 mm, ठिक छ। अथवा यहाँबाट पनि तल कति त 25 mm को है। अनि यसलाई र यसलाई जोइन गर्नुहोस्। जोइनको सर्ट के हो त, जे इन्टर गरेँ, यसलाई र यसलाई समातेर स्पेस गरिदियो भने जोइन, दुइटै एउटा लाइन आयो अब हो। अब मैले के गरेँ त, आरइसी इन्टर, जस्तो मलाई के चाहियो चारैतिर 5, 12 को चाहियो अरे मलाई, अथवा 12, 5 को। सो मैले के गरेँ त, एक्समा 12 चाहियो मलाई, यहाँ क्लिक गरेँ, @12, 5 गरिदिएँ मैले, दुइटै प्लस प्लस। सो यो डिरेक्सनमा गयो, ठिक छ। हेर्नु त यहाँबाट कता गएको छ तल, यहाँनिर बिग्रिरहेको छ है मेरो। सो आरइसी इन्टर, यो पोइन्टमा जाउँ पहिला, @12, 5।
12 5
सो यो पोइन्टबाट उता गइदियो, ठिक छ, अहिले त ठिकै छ। अगेन आरइसी इन्टर, यो पोइन्टमा गएँ म, एट the rate, अब म दुइटैलाई माइनस माइनस राखिदिन्छु। -12 भनेको माइनस एक्स, कमा -5 भनेको माइनस why.
3।
यो पोर्सनमा गयो किन यो हाम्रो माइनस माइनस क्वाड्रेन्ट थियो। आरइसी इन्टर, यो पोइन्टमा क्लिक गरेँ मैले र एट the rate मैले के गरेँ त, सुरुमा 12 चाहिँ मैले त्यतिकै राखेँ, कमा -5 गरिदिएँ भने एक्समा गएर वाइ चाहिँ तल आउने भयो, ठिक छ। अगेन स्पेस मात्रै गर्नुहोस्, यो पोइन्ट क्लिक गरेँ मैले, @-12 भनेको म नेगेटिभ एक्समा गएँ, कमा पोजिटिभ गयो भनेको माथि जाने भयो 5। हेर्नु त यसरी बस्यो हो। सपोज अब मलाई के गर्नु छ त, यस्तो खालको रेक्टेङ्गल चाहियो अरे, ठिक छ, यस्तो। ल मलाई के चाहियो त, यसरी चाहिँ मलाई 16 mm को चाहियो अरे हो। यो भाग चाहिँ, यो चाहिँ मलाई मेबी 13 mm को चाहियो। यो चाहिँ मलाई कति चाहियो त अहिलेलाई, 7 mm को चाहियो यो बाहिरको लाइन चाहिँ, ठिक छ। यो 16 7, यो 13 छ। यो चाहिँ मलाई कति चाहियो त, 5 mm को चाहियो अरे। यो पनि 5 चाहियो, तर यो चाहिँ मलाई कति चाहियो त, त्यही 13 mm को चाहियो। यो 5 छ, यसलाई 4 मात्रै गरिदिउँ। यसरी चाहिँ मलाई कति चाहियो अरे, 4 mm को चाहियो है। अनि यो पनि मलाई कतिको चाहियो, 4 mm को चाहियो। मेबी यो 5 mm को मलाई यहाँनिर चाहिन्छ होला। र यो चाहिँ मलाई कतिको चाहियो, 13 mm को चाहियो, अरू 12 mm को। यस्तो खालको चाहिँ बनाउनु पऱ्यो मैले अब। सो मैले सुरुमा कुन चाहिँ बनाउँछु त, मेबी यो वाला चाहिँ बनाउँछु होला। र जुन जुनलाई बनायो हामी त्यसलाई नै सुरु गरौँ। आरइसी इन्टर, मैले के गरेँ त, @16, 7 गरिदिएँ। यो फर्स्ट रेक्टेङ्गल बनाइदिएँ मैले यसलाई चाहिँ 16, 7 को, यसरी 16 यसरी 7। अब मलाई यो रेक्टेङ्गल बनाउनु पऱ्यो नि त होइन। सो म आरइसी इन्टर यो पोइन्टमा गएर क्लिक गर्छु। यो पोइन्ट भनेको त मेरो 0, 0 हो। अब यहाँबाट म यतातिर आउनु भनेको के हो त, मेरो त माइनस एक्स minus minus हो।
Minus minus
सो @-13, -5, ठिक छ।
minus 13 minus 5
यो पोइन्टबाट आउनु पऱ्यो, एक्समा पोजिटिभ वाइमा नेगेटिभ। आरइसी इन्टर, यो पोइन्टमा क्लिक गरौँ, @12, -5, ठिक छ।
minus
अब मलाई फेरि यो पोइन्टबाट सुरु गर्नु पऱ्यो। आरइसी इन्टर, यो पोइन्टमा क्लिक गर्यो, यो पनि माइनस माइनस हो, @-4, -13, ठिक छ। अगेन मलाई कहाँनिर चाहियो त, यो चाहियो 4 र 16। सो आरइसी इन्टर, यो पोइन्टमा क्लिक गर्छु, @-4, -16, ठिक छ। यसरी तल आयो नि त। सो हामीले with reference to each other गर्नु पऱ्यो भने एट the rate कुन चाहिँ क्वाड्रेन्ट पोजिटिभ हो, कुन चाहिँ क्वाड्रेन्ट नेगेटिभ हो, अथवा नेगेटिभ नेगेटिभ हो कि नेगेटिभ पोजिटिभ, पोजिटिभ पोजिटिभ अथवा पोजिटिभ नेगेटिभ, त्यो चाहिँ छुट्याएर गर्नुहोस्, ठिक छ। यसरी हामी रेक्टेङ्गलहरू बनाउन सक्छौँ हो।
सो नर्मल रेक्टेङ्गल बनाउनु चाहिँ आरइसी इन्टर, कुनै पोइन्टमा क्लिक गर्यो, एट the rate एक्सको भ्यालु कति हो 6, कमा वाइको भ्यालु कति हो 10 समथिङ। अब आफ्नो तरिकाले राख्नुहोस्, केही गाह्रो छैन, ठिक छ। यो चाहिँ हाम्रो